नमस्कार, यो आकाशवाणी हो। समाचार सारण मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले केन्द्र सरकारले जनजाति समुदायको संस्कृति, परम्परा र भाषाको उत्थानको लागि तथा उनीहरूको चौतर्फी विकासको लागि धेरै काम गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा लगभग 33,500 करोड़ रूपियाँका विकास परियोजनाहरूको उद्घाटन तथा शिलान्यास गर्नुहुनेछ। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले मतदाता सूचीको विशेष गहन पुनरीक्षणको उद्देश्य योग्य मतदाताहरूलाई मतदान गर्ने अधिकारबाट वञ्चित नगर्ने कुरा सुनिश्चित गर्नु रहेको बताउनु भएको छ। पश्चिम एसियामा बढ्दो द्वन्द्वका कारण वैश्विक इन्धन आपूर्तिमा अवरोध आउनको डरको बीचमा यस्ता विश्वभरि कच्चा तेलको मूल्य बढेको छ। अनि मौसम विभागले आज हिमाचल प्रदेश, सौराष्ट्र, कच्छ, तटीय आन्ध्र प्रदेश र गुजरातमा गर्मीको लहर आउने पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। भारतकी राष्ट्रपति द्रौपदी मुर्मुले समृद्ध सन्थाली संस्कृति र परम्पराहरू प्रकृति, वातावरण संरक्षण र मानवसँगको सह अस्तित्वमा गहिरो रूपमा जरा गाडेको बताउनु भएको छ। दार्जीलिङ जिल्लाको सिलगढ़ी नजिकै बागडोगरामा आयोजित नवौं सन्थाली अन्तर्राष्ट्रिय परिषद सम्मेलनमा आज बोल्नुहुँदै उहाँले भन्नुभयो, केन्द्र सरकारले जनजाति समुदाय, उनीहरूको संस्कृति, परम्परा र भाषाको उत्थानका लागि साथै स्वास्थ्य, शिक्षा र जीविकोपार्जन जस्ता क्षेत्रहरूमा उनीहरूको चौतर्फी विकासको लागि धेरै काम गरिरहेको छ। उहाँले श्री अटल बिहारी वाजपेयी सरकारले सन्थाल समुदायको अलचिकी भाषालाई संविधानको आठौं अनुसूचीमा समावेश गरेको बताउनुभयो।
2003 के संताली समुदाय के इतिहास में हमेशा याद किया जाएगा। उस वर्ष संताली भाषा को भारत के संविधान की 8वीं अनुसूची में शामिल किया गया। मुझे इस बात का गर्व है, संताली भाषा को संविधान में स्थान दिलाने के लिए बहुत सारे संस्थाएं मांग किए थे, मैं भी थोड़ा उनमें से एक हूँ। तत्कालीन प्रधानमंत्री श्रद्धेय श्री अटल बिहारी वाजपेयी जी ने मुझे बहुत प्रोत्साहित किया और 2003 में संविधान के अष्टम परिच्छेद में उसको शामिल किया गया।
उहाँले 2023 देखि विभिन्न राज्यहरूमा धेरै आदिवासी संग्रहालयहरू स्थापना भइरहेका छन्, जसले आदिवासीहरूको महान संस्कृति, परम्परा र इतिहासको महिमा गरिरहेको बताउनुभयो। भारतको स्वतन्त्रता संग्रामलाई उजागर गर्नुहुँदै उहाँले सुदु मुर्मु, कानु मुर्मु र अन्यले भारत माताको लागि आफ्नो जीवन कसरी अर्पण गरे भनेर वर्णन पनि गर्नुभयो। उहाँले भन्नुभयो, अधिकार र कर्तव्यहरूको बारेमा राम्रोसँग बुझ्नको लागि हालै भारतको संविधान सन्थाली भाषा अलचिकीमा अनुवाद गरिएको छ। यसअघि राष्ट्रपति द्रौपदी मुर्मुले सिलगढ़ी नजिकै फाँसीदेवा ब्लक अन्तर्गत विधाननगरको माझीथाङमा सन्थाल परिषदद्वारा आयोजित सामूहिक वृक्षारोपण कार्यक्रममा भाग लिनुभयो। उहाँले सन्थाल परिषदको वृक्षारोपण आन्दोलनलाई अगाडि बढाउन रूखको बिरुवा पनि रोप्नुभयो। सम्मेलनमा आदिवासी समुदायको संरक्षण, आदिवासी संस्कृति, भाषाको संरक्षण र आर्थिक विकाससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा चर्चा गरियो। केन्द्रीय आदिवासी मन्त्री श्री दुर्गा दास उड्के र दार्जीलिङ लोकसभा सांसद राजु विष्टको कार्यक्रममा उपस्थिति रहेको थियो। सम्मेलनको अघिल्लो संस्करण आसाममा आयोजना गरिएको थियो। आयोजकहरू अनुसार पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई कार्यक्रममा आमन्त्रित गरियो, तर उहाँ उपस्थित हुनुभएन। आयोजक समितिका सचिव छोटन किस्कुले सम्मेलनमा भारत र विदेशका विज्ञहरू भाग लिइरहेको बताउनुभयो। उहाँले राष्ट्रपतिले कार्यक्रमको उद्घाटन गर्नु ठूलो गर्वको कुरा भएको बताउनुभयो। कार्यक्रममा भाग लिएपछि राष्ट्रपति नयाँ दिल्ली फर्किनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा भोलि नयाँ दिल्ली स्थित मानेकशा केन्द्रमा आयोजना हुने कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। महिला तथा बाल विकास मन्त्रालयले आयोजना गरेको यस कार्यक्रममा महिला तथा बाल विकास मन्त्री अन्नपूर्ण देवी र राज्यमन्त्री सावित्री ठाकुरको पनि उपस्थिति रहनेछ। मन्त्रालयले सशस्त्र बल, पुलिस र अन्य क्षेत्रहरू सहित 150 मन्त्रालय, विभाग र संस्थाका लगभग 1000 महिलाहरूले कार्यक्रममा भाग लिने बताएको छ। कार्यक्रममा दुईवटा प्यानल चर्चा पनि हुनेछ। पहिलो श्रम संहिता महिला सशक्तिकरणमा केन्द्रित हुनेछ र दोस्रो स्व सहायता समूहका महिला उद्यमीहरूमा केन्द्रित हुनेछ।
प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा लगभग 33,500 करोड़ रूपियाँ मूल्यका विकास परियोजनाहरूको उद्घाटन तथा शिलान्यास गर्नुहुनेछ। उहाँले लगभग 18,300 करोड़ रूपियाँ मूल्यका दिल्ली मेट्रो परियोजनाहरूको उद्घाटन र शिलान्यास पनि गर्नुहुनेछ। श्री मोदीले दिल्ली मेट्रोका दुई नयाँ करिडोरहरूको पनि उद्घाटन गर्नुहुनेछ। यसमा लगभग 12.3 किलोमिटर लामो Majlis Park Maujpur Babarpur pink line corridor र लगभग 9.9 किलोमिटर लामो Deepali Chowk Majlis Park magenta line corridor समावेश छन्। प्रधानमन्त्री मोदीले दिल्ली मेट्रोका तीन नयाँ करिडोरहरूको पनि शिलान्यास गर्नुहुनेछ, जसको कुल लम्बाई 16 किलोमिटर भन्दा अधिक छ। श्री मोदीले सरकारी कर्मचारीहरूको आवास र प्रशासनिक कार्यालयहरूको लागि 15,200 करोड़ रूपियाँ मूल्यका परियोजनाहरूको उद्घाटन र शिलान्यास पनि गर्नुहुनेछ। यी परियोजनाहरू सरोजिनी नगर, नेताजी नगर, कस्तुरबा नगर र श्री निवासपुरीमा निर्माणाधीन छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार 9 मार्चमा सबका साथ सबका विकास शिक्षा कौशल तथा विश्वविद्यालय टाउनशिप शीर्षकको वेबिनारलाई सम्बोधन गर्नुहुनेछ। सूचना तथा प्रसारण मन्त्रालयले भनेको छ कि वेबिनार केन्द्रीय बजेट 2026-27 को घोषणाहरूमा चर्चा गर्नेछ। यसको उद्देश्य देशमा शिक्षा, सिप, एनिमेसन र भिजुअल इफेक्ट्स, गेमिङ र कमिक्स तथा क्रिएटर इकोनोमी प्रणालीलाई सुदृढ पार्नु हो। उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभएको छ, मिजोरम शान्ति सम्झौताले राज्यमा दीर्घकालीन शान्ति र विकास सुनिश्चित गरिएको छ। मिजोरम विश्वविद्यालयको 20औं दीक्षान्त समारोहमा आज उहाँले भन्नुभयो, मिजोरम देशको सबैभन्दा शान्तिपूर्ण राज्यको रूपमा उदित भएको छ। गृह तथा सहकारी मन्त्री अमित शाहले आज उत्तराखण्डको हरिद्वारमा 129 करोड़ रूपियाँ भन्दा बढ़ीको विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। 4 वर्ष पूरा भएको अवसरमा आयोजित कार्यक्रममा राज्य सरकारका प्रमुख उपलब्धिहरू र महत्वपूर्ण निर्णयहरू प्रदर्शन गर्ने प्रदर्शनी पनि राखिएको थियो। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले सही मतदाता सूची लोकतन्त्रको आधारशिला भएको र मतदाता सूचीको विशेष गहन पुनरीक्षणको उद्देश्य योग्य मतदाताहरूलाई मतदान गर्ने अधिकारबाट वञ्चित नगर्ने कुरा सुनिश्चित गर्नु रहेको बताउनुभयो। कोचीमा केरला विधानसभा चुनावको तयारीको समीक्षा गरेपछि श्री ज्ञानेश कुमारले केरलाले देशका धेरै भागहरूलाई लोकतान्त्रिक अभ्यासहरू सिकाएको बताउनुभयो। उहाँले राज्यभरि 30,471 मतदान केन्द्रहरू हुनेछन्, जसमा लगभग 5,000 नयाँ मतदान केन्द्रहरू हुनेछन् र सबै मतदान केन्द्रहरूमा वेबकास्टिङ प्रदान गरिने बताउनुभयो। श्री ज्ञानेश कुमारले 397 मतदान केन्द्रहरू पूर्ण रूपमा महिलाहरूद्वारा प्रबन्धन गरिने र 790 भन्दा बढ़ी मोडेल मतदान केन्द्रहरू स्थापना गरिने पनि बताउनुभयो।
We had review meetings with entire state election machinery, the Chief Secretary, the DGP, all the agencies.
हमने सभी राजनीतिक दलों के साथ विस्तृत चर्चा की। हमने केरल के उन युवाओं से भी मुलाकात की जो आगामी चुनाव में मतदान करेंगे।
We had detailed interactions with all the political parties, and we also met the youth, the icons of the future of Kerala who are going to vote in the
मैं साक्षरता club और उन सभी युवा लड़कों और लड़कियों की भी सराहना करता हूं जिनसे हम यहां आने से पहले मुलाकात की। हम।
पश्चिम एसियामा बढ्दो द्वन्द्वका कारण वैश्विक इन्धन आपूर्तिमा अवरोध आउने डरको बीचमा यस हप्ता विश्वभरि कच्चा तेलको मूल्य बढेको छ। वेस्ट टेक्सस इन्टरमिडिएट कच्चा तेलको मूल्य 35.6% भन्दा बढ़ीले बढेको छ। ब्रेन्ट क्रूड वायदा लगभग 27%ले बढेको छ। हिजो WTI 12% भन्दा बढ़ीले बढेर प्रति ब्यारेल अमेरिकी डलर 90 अमेरिकी डलर र 90 सेन्टमा बन्द भएको छ। विश्वव्यापी बेन्चमार्क ब्रेन्ट 8.5% भन्दा बढ़ीले बढेर प्रति ब्यारेल 92 अमेरिकी डलर र सेन्ट पुगेको छ। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग कुनै पनि सम्झौतालाई अस्वीकार गर्नुभएको छ र इरानको बिना शर्त आत्मसमर्पणको लागि आह्वान गर्नुभएको छ। यसले विश्वव्यापी तेल र ग्यास बजारलाई गम्भीर रूपमा असर गर्न सक्छ। मौसम विभागले आज हिमाचल प्रदेश, सौराष्ट्र, कच्छ, तटीय आन्ध्र प्रदेश र गुजरातमा गर्मीको लहर आउने पूर्वानुमान गरेको छ। पश्चिमी राजस्थान र कोंकणमा आगामी 2 देखि 3 दिनसम्म यस्तै अवस्था रहनेछ। आज ओडिशाका केही स्थानहरूमा पनि बिजुली र तेज हावासँगै मेघगर्जन र हावाहुरी चल्ने अनुमान गरिएको छ। पश्चिमी हिमालय क्षेत्रका केही भागहरूमा आगामी 4 दिनसम्म अधिकतम तापक्रम सामान्यभन्दा लगभग 10 डिग्री सेल्सियसले बढ़िरहनेछ। मध्य भारतमा पनि आगामी 2 दिनमा अधिकतम तापक्रम 2 देखि 3 डिग्री सेल्सियसले बढ्ने अनुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले केन्द्र सरकारले जनजाति समुदायको परम्परा र भाषाको उत्थानको लागि तथा उनीहरूको चौतर्फी विकासको लागि धेरै काम गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा लगभग 33,500 करोड़ रूपियाँ मूल्यका विकास परियोजनाहरूको उद्घाटन तथा शिलान्यास गर्नुहुनेछ। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले मतदाता सूचीको विशेष गहन पुनरीक्षणको उद्देश्य योग्य मतदाताहरूलाई मतदान गर्ने अधिकारबाट वञ्चित नगर्ने कुरा सुनिश्चित गर्नु रहेको बताउनु भएको छ। अनि मौसम विभागले आज हिमाचल प्रदेश, सौराष्ट्र, कच्छ, तटीय आन्ध्र प्रदेश र गुजरातमा गर्मीको लहर आउने पूर्वानुमान गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 5:05 उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।